हेलो गाइज, हामीले चाहिँ यहाँनिर भेट्यो मैले रेणु आफ्टर सो लङ। र म चाहिँ बाजिरहेको थिएँ भन्छ
कसम गरेको होइन। को
र गाइज आज चाहिँ हामी यहाँ प्र्याङ्क गर्नेवाला छ अनामिकालाई। अनामिकालाई थाहै छैन हामी आउँदैछ भनेर होइन। त्यसरी हेर्नु मान्छे देख्नु
के
के भन्छ, ए आकाश के पछाडि छिरे यार।
छिप्न
हाफ आधीले पुग्छ, तैँले खाला जस्तो छ आधी केजी डल्लै। ए अनामिकालाई थाहा पनि छैन हामी आउँदैछ भनेर हो, तर पनि सपिङ गरेकै छैन। ल 15-25 रुपियाँ केजी प्याज अरे, आधी केजीको चाहिँ 15 रुपियाँ अरे।
बडाला नि खाना लिएर खाऊँ न।
বড় বেলা দোকানে আছে তো, যাও।
एउटा चाहिँ
हेर्नु चिया खाएको भगवान्, मिठो रहेछ। एक्टिङ त पारेको होइन होला नि। र गाइज हामीले चाहिँ अनामिकालाई प्र्याङ्क गर्ने भनेर आज आएको थियो होइन,
आएको थियो होइन, आएको हामी चाहिँ, तर
आएको, तर अनामिका छैन। अनामिकाले फोन पनि गरेको छैन। Anamika is so bad.
So bad होइन, सो बिजी होला I think.
माया माया पिरती। अन्त गाइज अन्त एउटा कुरा सुन्नुहोस् न, आज हामी चिकन खाने हो, चिकन खाने।
Chicken curry
अन्तखेरि चाहिँ आज हेरौँ के के हुनेवाला छ, तपाईँहरू सबै देखाउनेवाला छ, रमाइलै हुनेवाला छ म लाग्छु।
तर मैले बक्स लिनु बिर्सेँ नि।
सोध्दै अब गाइज एउटा कुरा सुन्नु, हामी चाहिँ अब एउटा प्लान गर्दैछौँ। We are about to go Thailand.
High के थाइल्यान्ड जाने?
Thailand हो हामी जानेवाला प्लान छ नि।
थाइल्यान्ड जाने, ल ठिक छ।
जसले चाहिँ थाइल्यान्डको नाम भन्छ थाइल्यान्ड जाने।
त्यसलाई माधुरी दीक्षित।
सरी साथीभाइमा त्यस्तो मजाक पनि चल्छ, यस्तो मजाक बुझ्दैन, सिरियस मान्छेहरूले बुझ्दैन त, बुझिस्।
थाइल्यान्ड भनेको चाहिँ के हो भन्दाखेरि
हामीले चाहिँ तपाईँहरूलाई भने हामी we are about to go Thailand भनेर होइन। अन्त हामीलाई चाहिँ कहिलेदेखि आमाहरूले पनि अब कन्डिसन त त्यस्तो नराम्रो छैन, कन्डिसन is all good होइन,
हजुर
साइड गर्ने थाहा छैन, कन्डिसन अल गुड छ। तर अब के भन्छ, हामीले जाने प्लान पनि छ होइन।
हजुर
अन्त आमाहरूले चाहिँ हामीलाई भन्दैछ जा अलिकति माइन्ड फ्रेस गर, कति काम गर्छस् होइन, अब कति काम गर्छ हामी अब होइन, अन्त जा फ्रेस भएर आइज भन्छ।
थाइल्यान्ड नै जानु भन्छन् र आमाहरूले।
तर हाम्रोमा चाहिँ एउटा प्रब्लम भइरहेछ, हाम्रोमा पैसा चाहिँ छैन हो, त्यही भएर चाहिँ एनाकोन्डाहरूलाई
कोरिया पनि जा भन्छन् मलाई चाहिँ कोरिया जा भन्नुहुन्छ, मलाई चाहिँ अब कोरिया जा, कोरिया जस्तो भएर आइजा भन्नुहुन्छ।
तँलाई त नेपाल जा भन्छ होला आमाले, फरेन।
नेपाल डल्लै खाँदा नेपालमा चाहिँ के गर्नु,
नेपाल पनि जाने औकात छैन। अब तपाईँहरू अर्को कुरा गर्नु,
मेरो चाहिँ डल्लै खाँदा नेपालमै छ भक्कै कुरा, डल्लै बाउको पनि आमाको पनि डल्लै खाँदा नेपाल।
यता आइज नेपाल पुऱ्याइदिला नि बाइकले।
त्यसले गर्दा के गर्नु।
भन्दैन आउँदा आउँदैन, अहिले आइरहेको छ त हामी। जो भन अनामिका कहाँ छौ हामी, रञ्जना त आउँदिनँ भनेर मलाई फोन गर्यो हो, ऊ आउँदिनँ म भोलि आउँछु ल भन न। प्र्याङ्क ऊ परबाट को आउँदैछ यस्तो कहाँ भाग्यो म?
हेर न रञ्जना आउँदिन भनेर भन्दैछ हो, भोलि आउँछ होला हामी। के गर्नु, खाना खायौ?
अबे साले।
झापड लगाइदिन्छु, ड्युटीमा छु भनेर कहाँबाट खाना खानु?
नहाँस्तो चुप लागेर राम्ररी बोल्नु त चाहिँ के बोल्नु सक्दैन हौ। बोल्छ फोन गर्दा
मार्छ अघि हौ, किन मलाई हिर्काउँछु भनेको तिमीले चाहिँ फेरि?
रेणुका दी, म यहाँनिर काम गर्दैछु।
ह्यान्ड
यस्तो डरको रिसाएर छ, यस्तो डरको रिसाएर छ त्यो कि चाबी पनि छैन नि त हाम्रो फेरि जानु।
यहीँ बस्नु न अन्त एकछिन हावा खाऊँ यहाँ, अलिकति चिस शीतल खाऊँ।
चाबी पनि छैन यो मासु फेरि कुकुरले खाइदियो भने गयो नि फेरि यहाँ पछाडिबाट।
अँ ओ यहाँले यहाँ चाहिँ बिचमा राख मासु चाहिँ, बरु अरू लगे के प्रब्लम छैन, मासु लग्यो भने चाहिँ फेरि निच्चा हाँस्नु, अब त्यो बनाएको झनै मासु अन्डा लिएर जानुपर्छ।
हेलो,
हजुर
तपाईँहरू कहाँ छ?
म त कहाँ होस्टेलमा छु नि, त्यो त आज रञ्जना आउँछ भनेर चाहिँ म बसेको थिएँ हो, कल गरेर आउँदिनँ भोलि आइजाऊ भन्छ फेरि।
साँच्चीमै भनेको?
अँ
कहाँ छ अरे त? दिलोगी नगर्नै, मलाई यस्तो यो मिसेस भएर दिमाग खराब भइरहेको छ कि रेणुका दी। ल दिलोगी गरेको हो भने चाहिँ दिलोगी नगर्नु।
त्यही त, म सब्जी किन्नु आइरहेको छु म।
ल राख्नु ल, म रञ्जनालाई कल गर्छु।
ल सोध त, त्यही त, खै के हो के हो।
के बोल्नु म, के भन्नु अब त्यसलाई?
त्यस्तो काम पऱ्यो
यस्तै भन्नु काम पर्यो। ओ हेर्न के भन्छ, म त आउनै सकेन, कस्तो निदाएछु भन्छु ल।
सोधेको सोधै भइसक्यो।
अनामिका दिदी दुईजनालाई जगाएको छ होला हौ आज।
त्यही माथि कपाल हेरेर सबै खुलिसकेको छ, कपाल कसले तानेर सबै खुलिसकेको लुङ्गी जग्गाबाट।
अनामिका
आज डरलाग्दो हुने रहेछ अनामिकाले, उयो पुरा रिसाएर छ।
कहाँ हो तपाईँहरूको रुम?
टोपीहरू छ, टोपीहरू छैन नि। खाना चाहिँ बनाएर खा, खाना चाहिँ बनाएर खाऊ नि फेरि त्यहाँ।
ल राखेँ। अँ ल ल ल राखेँ।
ल ल ल, कहाँ छौ भने त? अँ आउँदैछु भनेर भनेछु नि।
गरम भएर चाहिँ अब अनामिका जस्तो रिस उठिरहेको छ, हामी पनि त्यस्तो गरम भइरहेको छ, इक्वल भइरहेको छ होइन। तर आमा हो गाइज, हामीलाई चाहिँ के भन्छ पुरा गरम भइरहेछ होइन। अन्त अनामिकालाई चाहिँ पुरा मन पुरा रिस उठायो हामीले, पुरा डेन्जर।
अहिले तिमीहरूको यस्तो दिन्छु तिम्रो जोर हेला सक्छ अहिले म।
अर्काको नानीहरूलाई गाली गरेर के भएको?
अन्त
गाइज अब चाहिँ त्यो आइपुग्यो होला भनेर हामी आशा गरिरहेछौँ। हामी त्यो आइपुग्यो भनेर जस्तो आइपुग्यो जस्तो मासु खोइ त्यो हराओस् तर मासु चाहिँ नहराओस्।
म त्यही सोध्दैछु।
अब चाहिँ पुग्यो भनेर चाहिँ हामी 100% दिइरहेछ होइन। मलाई कस्तो चिसो पानी खानु मन पर्यो। हँ
मलाई पनि
कस्तो खालको प्र्याङ्क गरेको त कस्तो के भयो? उयो माथिबाट हेरिरहेको रहेछ हामीलाई।
म चाहिँ मान्छे यसो गर्दै हेर्दैछु, उता माथिबाट देखिसकेछ यसले।
आयो छ्या। गाइस प्र्याङ्क चाहिँ एकदम डेन्जर फेल।
फेल भयो। माथिबाट हामीलाई देखिरहेको रहेछ, हामी चाहिँ गधा के गर्नु, मच्छरले टोकेर यहाँ
के छ छ्या, गधाहरू यस्तो कुदेर भागेर के के भयो? तैँले कसरी देखिस्?
मासुले
देखेकै थिएन म लुगा टिपेर यहाँ आएर। मलाई थाहा थियो तिमीहरूले जोतेको भनेर, मलाई थाहा थियो मलाई जोतेको भनेर त।
के रे तँलाई लाग्दै थियो हामीले जोतेको भनेर? बेर्चस
अन्त
पाउँदै
फ्रिजको पानी खानु भएको पर्यो। खोइ गएको ल, हामी आउँदैन।
रिस उठेर मरिहाल्छु म।
किन
मेरो यहाँ कठै छैन, दुईवटा क्लिप पनि उहाँ टिपेर राख्दैछ।
बाहिर भित्र
गाइस सिलगढीमा चाहिँ अभी कट्टु चोर भी निक्ला है।
होइन मैले
जति बिना टायर्ड भएर आइपुग्यो, यसले प्र्याङ्क पनि फेल गरिदियो, यसको कट्टु नै हरायो। के गर जाए बोल्नु त? तँलाई कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेको थियो।
नजोत न अझैसम्म रिस उठ्यो भन्दैछ।
रिस उठिरहेको थियो तँहरूले जोतेर जोतेर बेसी।
ल ल सन्डे आइज ल, भोलि आउँछस् ल। माया पनि लाग्यो होइन, पुरा माया पनि लाग्यो। यहाँ हाम्रो आजको कुक हुनुहुन्छ दाई, रेणुका दाई, चिकन बनाउँछ।
कपाल मेरो त्यस्तै छ त।
हामीले चाहिँ कस्तो कुदेको ल, ओ यहाँ कुनीको केटीहरू आउँदो रहेछ भनेर चाहिँ दुईजना भागेको भागेको गरेको ल। च्यापुमा त एउटा नानी एउटा मान्छेको अनुहार देख्दो रहेछ त।
ल
सोनिया गान्धी भनेको छ अहिले?
कहिले मरिसकेको थियो।
सोनिया गान्धी को भन्नु त?
इन्दिरा गान्धीको बुहारी,
कसको आमा भन्नु त?
राजीव गान्धीको आमा,
राजीव गान्धीको?
राहुल गान्धीको भनेको राजीव सुन्यो नि तिमीले, मलाई त्यस्तो लाग्दै थियो।
नजोत ल, तैँले राजीवै भनिस् ल।
होइन, मैले राहुल
होइन हौ, सोनिया गान्धीको आमा छ।